विवाह गरेर तिनको गर्भबाट भगवान ऋषभदेवले शतम जनयामास 100 भाइ छोरालाई जन्माउनु भयो। कति भाइ छोरा जन्माउनु भयो अरे? 100 भाइ छोरा जन्माउनु भयो। ती 100 भाइ छोरा मध्येमा एकाशीति जायन्ते आह पितु आदेशकराह महाश्रोतिया महाशालीना कर्म विशुद्धा ब्राह्मणा बभूवु। 81 भाइ छोराहरू चाहिँ कर्मकाण्ड गर्ने वेदलाई पढेका विद्वान ब्राह्मण हुनुभयो। गन्नु होला है त, 100 भाइ छोरामा 81 भाइ के हुनुभयो अरे? कर्मकाण्ड गर्ने विद्वान ब्राह्मण बनिनुभयो। अनि बाँकी रहेका छोराहरू मध्येमा 9 भाइ छोरा चाहिँ नवयोगेश्वर बनिनुभयो। 81 र 9 कति भयो? 90। अनि बाँकी रहेका 10 भाइ छोरा थिए, 9 भाइलाई चाहिँ अजनाभ नाम गरेको वर्षलाई चाहिँ विभाजन गरेर अंश लगाएर तिमीहरू यहाँको राजा हुनु भनेर खटाइदिनु भयो। अब एक भाइ छोरा हुनुहुन्थ्यो, सबैभन्दा जेठो छोरो, नाम थियो भरत। भरत नाम गरेको जेठो छोरालाई चाहिँ सम्पूर्ण पृथ्वीको अधिपति राजा बनाइदिनु भयो। अनि राजा बनाएर एक दिन सबै छोराहरूलाई आफ्नो राज्यमा बोलाउनु भयो, एउटा सभा होलमा बोलाउनु भएर सम्झाउनु भयो, बाबु हो, यो जुन मानव शरीर छ, यो मानव शरीर केवल मोज मस्ती गर्नको लागि, आनन्द लिनको लागि मात्रै प्राप्त भएको होइन। यो मानव शरीर, यो मानव शरीरद्वारा सत्कर्म गर्नु, मानव शरीरद्वारा धर्म कर्म गर्नु, मानव शरीरद्वारा परोपकार गर्नु, राम्रो कर्म गर्नुपर्छ है बाबु हो भनेर ऋषभदेव भगवान आफ्ना छोराहरूलाई सम्झाउनु हुँदैछ। केवल यो मानव शरीर पाएर हामीले हेर्नुहोस् है, खानु, सुत्नु, सन्तान जन्माउनु र धन कमाउनु मात्रै, यति मात्रै हामीले गरेर आफ्नो जीवनलाई व्यतीत गर्यौँ भने अनि हाम्रो जीवनको कुनै सार हुँदैन, कुनै अर्थ हुँदैन। प्रेमसँग भन्नुहोला राधे राधे। शास्त्रले भन्छ आहार निन्द्रा भयमैथुनानि समानि मे तत् पशुभिर्नराणाम्। आहार खानु हामी पनि खान्छौँ, पशुले पनि खान्छ। खान्छ खाँदैन? हामी मानव जसरी खान्छौँ त्यसरी नै पशुले पनि खान्छ सज्जन। जसरी हामी सुत्छौँ त्यसरी नै पशु पनि सुत्छ। जसरी हामी मानवले सन्तान जन्माउँछौँ त्यसरी नै पशुले पनि सन्तान जन्माउँछ। यदि हामी मानवले पनि खानु, सुत्नु र सन्तानलाई जन्माउनु मात्रै गऱ्यौँ भने हामी र पशुमा के भेद? केही फरक भयो त? मान्छे र पशुमा एउटै कुराको फरक छ, ज्ञानम नराणाम अधिको विशेषो। हामी मानवभित्र चाहिँ ज्ञान छ, हामीभित्र विवेक छ। हामीलाई चाहिँ यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो राम्रो कर्म हो, यो गलत कर्म हो भन्ने कुराको विवेक हामी मानवमा छ। तर हामी मानवले पनि विवेकहीन भएर पशुले जस्तै खाने मात्रै, सुत्ने मात्रै, सन्तान मात्रै जन्माउने, धन मात्रै कमाउने हामीले गर्यौँ भने हामी मानवलाई शास्त्रले के भनेको छ? यो मान्छेले चाहिँ केवल खान्छ मात्रै, सुत्छ मात्रै, सन्तान मात्रै जन्माउँछ, धन सम्पत्ति मात्रै कमाउँछ भने त्यो मान्छे त पुच्छर बिनाको घाँस खाने राधे राधे हो भनेर भनेको छ है। मैले भने होइन नि, गुरुजीले यसो भन्नुभयो भने नरिसाउनु होला। भक्तवत्सल भगवानको पुच्छर बिनाको हो अरे है, के हो बुझिहाल्नु भयो होला। त्यसैले हामी मानवले भगवानको भजन पनि गर्नुपर्छ, भगवानको नामलाई सङ्कीर्तन पनि गर्नुपर्छ, परोपकार पनि गर्नुपर्छ, राम्रो कर्म पनि हामी मानवले गर्नुपर्छ। अब गाई गोरुले त भगवानको भजन गर्दैनन्, भैँसीले गर्छ त भगवानको भजन गर्दैन नि, हामी मानवले नै गर्ने हो। त्यसैले यो अमूल्य मानव शरीरद्वारा सत्कर्म गर, राम्रो कर्म गर बाबु हो भन्नुभयो। अनि सम्झाउँदै सम्झाउँदै गएर भन्नुहुन्छ, यदि धर्म कर्म गर्न, राम्रो कर्म गर्न गुरुले रोक्नुहुन्छ भने त्यो गुरुको पनि त्याग गरिदिनु अरे। ध्यान दिएर सुन्नु होला, प्रेमसँग सबैले भन्नु होला राधे राधे। भक्तजनहरूलाई तिर्खाले प्याक प्याक बनाइहालो, गर्मी छ।
बुझ्नुभयो? यदि धर्म कर्म गर्न, दान धर्म गर्न, तीर्थ व्रत गर्न, परोपकार गर्नको लागि हाम्रो गुरुले हामीलाई रोक्नुहुन्छ भने गुरुको त्याग गरिदिनु। अनि हाम्रा दाजुभाइहरूले हामीलाई राम्रो कर्म गर्नबाट रोक्छन् भने दाजुभाइलाई पनि त्यागिदिनु। त्यस्तै प्रकारले यदि आमाले, यदि बुबाले हामीलाई धर्म कर्म गर्न, राम्रो कर्म गर्नबाट रोक्नुहुन्छ भने आमा बुबाको पनि त्याग गरिदिनु। यदि दाजुभाइले रोक्छन् भने दाजुभाइको पनि त्याग गरिदिनु। हेर्नुहोस्, शास्त्रमा त्यस्ता त्यस्ता पनि भगवानका भक्तहरू भए जसले आमालाई त्यागिदिए, बुबालाई त्यागिदिए, दाजुभाइलाई त्यागिदिए, बन्धुबान्धवलाई पनि त्यागिदिए। कसले कसले त्यागे त? हेर्नुहोस्, बलि महाराजले आफ्नो गुरुलाई नै त्यागिदिनु भयो। वामन भगवान जब माग्नको लागि भिक्षाम देही भन्दै जानुभयो, वामन भगवानलाई म 3 पाइला भूमि दान गर्छु भनेर संकल्प गर्न लाग्नु भएको थियो। गुरु शुक्राचार्यले आएर भन्नुभयो, बाबु दान नदेऊ, यदि दान दियौ भने तिम्रो सर्वस्व यसले हरण गरेर लान्छ, दान नदेऊ भनेर भन्दा दान गर्न, धर्म गर्न पनि मलाई रोक लगाउने यस्तो गुरु मलाई चाहिँदैन भनेर शुक्राचार्यको बलि महाराजले त्याग गरिदिनु भयो। प्रहलादजीले आफ्नो पिताको त्याग गरिदिनु भयो। प्रहलादजीले जब हिरण्यकशिपुले भगवानको भक्ति गर्न दिएन तब हिरण्यकशिपुको त्याग गरिदिनु भयो। हेर्नुहोस्, विभीषणजी महाराजले आफ्नो दाजुभाइ आफन्तहरूको त्याग गरिदिनु भयो। लङ्कामा बस्दा राम राम जप्न पाइन भनेर आफ्नो लङ्कालाई नै त्याग गरिदिनु भयो। त्यसैले धर्म कर्म गर्न कसैले रोक्छ भने त्यसको त्याग गरिदिनु भनेर यसरी ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई उपदेश प्रदान गरेर अनि जङ्गलमा गएर भगवानको ध्यान मनन चिन्तन गर्दै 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 अन्तिममा ऋषभदेव भगवानले आफ्नो देहको शरीरको त्याग गरिदिनु भयो। बोलिए ऋषभदेव भगवानको। भगवान ऋषभदेवको जेठो छोरोको नाम के थियो अरे सज्जन? के थियो? भरत। जेठो छोरोको नाम थियो भरत। भरतले पनि पञ्चजनी नाम गरेकी कन्यासँग विवाह गरेर तिनको गर्भबाट 5 भाइ छोरालाई जन्माउनु भएको थियो। अनि ती 5 भाइ छोराहरूलाई लालन पालन गरेर हुर्काएर बढाएर पढाएर जब ठुलो बनाउनु भयो अनि छोराहरूलाई राजपाट सुम्पिएर भरतजी महाराज पुलह नाम गरेको आश्रममा, हाम्रो नेपालको काली गण्डकीको तटमा पुलह नाम गरेको आश्रममा भगवानको ध्यान मनन चिन्तन गर्नको लागि भरतजी महाराज काली गण्डकीको तटमा आउनुभयो। बोलिए भक्तवत्सल भगवानको। जानु भएको छ हजुरहरू देवघाट? गइया छ कि छैन? देवघाटमा काली गण्डकी माता प्रवाहित भएर बगिरहेकी छ। कल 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 गर्दै काली गण्डकी प्रवाहित भएकी छ। काली गण्डकीलाई यति पवित्र नदी मानिएको छ सज्जन, जुन काली गण्डकीमा चाहिँ स्वयं भगवान नारायण नै शालिग्राम बनेर काली गण्डकीको जलमा प्रकट हुनुभयो। यो विश्व ब्रह्माण्डमा शालिग्राम प्राप्त हुने एकमात्र नदी भनेकै काली गण्डकी हुन्। अरू काहीँ पनि हामी शालिग्राम भगवानलाई पाउँदैनौँ। कुनै नदीमा हामी शालिग्राम भगवानलाई भेट्दैनौँ, मात्र काली गण्डकी नदीमा नै शालिग्राम भगवानलाई हामी प्राप्त गर्छौँ। वृन्दाले भगवान विष्णुलाई श्राप दिए, हे विष्णु, तिम्रो हृदय त पाषाणको जस्तै ढुङ्गाको जस्तै साह्रो रहेछ। तिमीले आज म सती नारीको सतीत्व धर्मलाई, पतिव्रता नारीको पातिव्रत धर्मलाई नाश गरिदेऊ। तिम्रो हृदय त ढुङ्गाको जस्तै साह्रो रहेछ, त्यसैले तिमीलाई म श्राप दिन्छु, तिमीले ढुङ्गो बनेर जन्मनु परोस् भनेर भगवानलाई वृन्दाले श्राप दिए। स्वस्थानीमा पढिया छ कि छैन? छ नि होइन? वृन्दाले जब श्राप दिन् तब मेरो प्रभु भगवान नारायण काली गण्डकी नदीमा शालिग्राम बनेर प्रकट हुनुभयो। त्यसैले भगवानलाई के भनिन्छ? गण्डकी नन्दन पनि भनिन्छ। गण्डकी पुत्र हुनुहुन्छ भगवान। गण्डकीको कोखबाट भगवानले प्रकट हुनुभयो, त्यसैले भगवानलाई गण्डकी नन्दन शालिग्राम भगवान पनि भनेर भनिन्छ। त्यो गण्डकीमा जुन गण्डकी माताले शालिग्राम भगवानको श्री चरणलाई पखालेर कल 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 गर्दै लोक मंगल गर्नको लागि प्रवाहित भएर बगिरहेकी छिन्, त्यस्तो सुन्दर काली गण्डकीको तटमा पुलह नाम गरेको एउटा आश्रम थियो। त्यो पुलह नाम गरेको आश्रममा भरतजी महाराज भगवानको ध्यान मनन चिन्तन गर्नको लागि आउनुभयो। बोलिए गण्डकी नन्दन शालिग्राम भगवानको, भक्तवत्सल भगवानको
भोले भक्तवत्सल भगवानको
जय जय हो।
गण्डकी माताको जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। पाप जति पखाली लै जाऊ महासागरमा। पाप जति पखाली लै जाऊ महासागरमा। जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। पाप जति पखाली लै जाऊ महासागरमा। पाप जति पखाली लै जाऊ महासागरमा। भगीरथ राजाले ठुलो तप गरेर, भगीरथ राजाले ठुलो तप गरेर ल्याउनु भो धरतीमा। जय जय गंगे माँ, ल्याउनु भो धरतीमा। जय जय गंगे माँ, जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। पाप जति पखाली लै जाऊ महासागरमा। पाप जति पखाली लै जाऊ महासागरमा। ब्रह्माले नुहाए, विष्णुले नुहाए, ब्रह्माले नुहाए, विष्णुले नुहाए, शिवजीले शिरैमा लगाए। जय जय गंगे माँ, शिवजीले शिरैमा लगाए। जय जय गंगे माँ, जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। जय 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 गंगे माँ, बग्दै जाऊ धरतीमा। पाप जति पखाली लै जाऊ महासागरमा। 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 भक्तवत्सल भगवानको, भरतजी महाराजको, शालग्राम भगवानको
जय हो, जय हो, जय हो। आनन्द कन्द भगवानको प्रेमसँग सबैले भन्नु होला राधे राधे।
जय हो।
जहाँ शालिग्राम भगवान प्रकट हुनुभयो त्यस्तो ठाउँमा को जानुभयो अरे?
भरतजी महाराज। हजुरहरू शालिग्राम भगवानको सेवा गर्नुहुन्छ हुँदैन? कसले गर्नुहुन्छ एकचोटि हात उठाउनुहोस् त। शालिग्राम भगवानले हेर्नुहोस् तुलसी मातालाई यति प्रेम गर्नुहुन्छ, तुलसी बिना भगवान शालिग्रामले कुनै कुरालाई पनि स्वीकार गर्नु हुँदैन। जतिसुकै मिष्ठान्न पकाउनुहोस्, जतिसुकै राम्रा राम्रा चिजहरू पकाएर भगवानलाई अर्पण किन नगर्नुहोस्, तर त्यसमा तुलसीको पत्र राखिएको छैन भने जतिसुकै मिठो चिज किन नहोस् भगवानले त्यसलाई ग्रहण गरिबक्सन्न। भगवान नारायणलाई, भगवान विष्णुलाई जे जे कुरा हामी चढाउँछौँ, चाहे त्यो फल होस्, चाहे त्यो वस्त्र होस्, चाहे जे कुरा हामी भगवानलाई अर्पण गर्छौँ, त्यसमा तुलसी पत्र हुनै पर्छ। के भनिएको छ भन्दा शालिग्राम भगवानलाई र तुलसीलाई कसैले अलग अलग राख्यो भने त्यसको वंशच्छेदश्च दारिद्र्यम, त्यसको वंश नाश हुन्छ अरे। त्यति माया गर्नुहुन्छ। तुलसी बिना त शालिग्राम भगवान बस्दै बस्नुहुन्न कहीँ पनि। हाम्रो गुरुजी सुनाउनुहुन्थ्यो क्या, पहिले पहिले वृन्दावनबाट तुलसी टिपेर ल्याउने अनि ल्याएर काली गण्डकीको जलमा ल्याएर तुलसीको पत्रलाई छ्याट्ट छोड्ने बित्तिकै शालिग्राम भगवान तुलसीको पत्रलाई देख्ने बित्तिकै तलबाट अटोमेटिक सर र माथि आउनुहुन्थ्यो अरे। ल हेर्नुहोस्, तुलसीलाई कति प्रेम गर्नुहुँदो रहेछ। तुलसीको पातलाई देख्ने बित्तिकै अटोमेटिक शालिग्राम भगवान माथि आउनुहुन्थ्यो अरे। अनि तिनै शालिग्रामलाई भगवानलाई लिएर जाने अनि मन्दिरमा राखेर सेवा गर्ने। भगवान विष्णुको, भगवान नारायणको र विशेष गरेर शालिग्राम भगवानको तुलसी पत्र बिना पूजा सेवा हुँदैन। त्यसैले भगवानको सेवा गर्दा जहिले पनि तुलसी पत्र टिपेर तुलसी पत्रद्वारा भगवानको सेवा पूजा गर्नुपर्छ है त। प्रेमसँग भन्नुहोला राधे राधे। तर तुलसी पत्र टिप्दा एउटा कुरा ध्यान दिनुहोला, तुलसी पत्र मंगलबार, शुक्रबार अनि रविबार, यी तीनवटा बारमा तुलसी पत्र टिप्नु हुँदैन। कुन कुन बार टिप्नु हुँदैन अरे? मंगलबार, शुक्रबार अनि रविबार भनेको आइतबार। यी तीनवटा बारमा तुलसी पत्र टिप्नु हुँदैन। अनि तिथिमा पनि द्वादशी तिथिको दिन, औँसीको दिन र पूर्णिमाको दिन, यी तीनवटा दिनमा पनि तुलसी पत्र टिप्नु हुँदैन। अनि गुरुजी तुलसी पत्र बिना भगवानको सेवा हुँदैन, भगवानको पूजा हुँदैन भन्नुहुन्छ। अनि तुलसी पत्र बिना नटिपिकन कसरी भगवानको सेवा गर्ने त भन्नुहुन्छ होला। तुलसी पत्रलाई हेर्नुहोस्, यी बारको दिन तुलसी पत्र नटिप्नु, अघिल्लै दिन तुलसी पत्र टिपेर राख्नु, अथवा पूर्व दिन पहिलो दिन चढाएको तुलसी पत्रलाई जलले स्वच्छ बनाउनु, साफ गर्नु, अनि तुलसी पत्र त्यही तुलसीको पत्र भगवानलाई चढाइदिनु। तुलसी पत्रलाई बार बार हजार बार चढाउँदा पनि तुलसीको पत्र अशुद्ध हुँदैन भनिएको छ। बुझ्नुभयो? तर यी दिनमा चाहिँ तुलसीको पत्र नटिप्नु, भक्तवत्सल भगवानको। अनि तुलसीको पात टिप्ने पनि मन्त्र छ। जान्या छ कि छैन तुलसीको पात टिप्ने मन्त्र? जान्या छैन? के भन्दै टिप्ने गर्नु भएको थियो त तुलसीको पत्र? ल भन्नुहोस् त। यता टिप्दैछ, उता ए फलानीले त यसो पो भन्यो, ए यसो पो भयो, होइन? त्यसै गर्दै टिप्ने गरेको थियो। त्यसो होइन। तुलसीको पत्र टिप्दा पनि मन्त्र आउँछ भने मन्त्रोच्चारण गर्ने, मन्त्र आउँदैन भने मनै मन ओम नमो भगवते वासुदेवाय, यो त जान्नु भएको छ सबैले, यो मन्त्र उच्चारण गर्दै अनि के भन्ने भन्दा म भगवानको लागि तुलसी पत्र भगवानलाई नै अर्पण गर्नको लागि टिप्दैछु भन्ने मनमा भावना राखेर शुद्ध भएर तुलसीको पत्र टिपेर अनि भगवानलाई अर्पण गर्नुपर्छ है। बुझ्नुभयो? यसरी तुलसी पत्र भगवानलाई चढाउने अनि भगवानको सेवा गर्ने। भनिएको छ अरू फुल हजारवटा ल्याएर भगवानलाई चढाउनुहोस्, तुलसीको पात एउटा चढाउनुहोस्, त्यो तुलसीको पातको अधिक महिमा छ। ल हेर्नुहोस् कति प्रेम गर्नुहुन्छ त भगवानले। हरिप्रिया भनेर तुलसीलाई भनिन्छ।
यसरी शालिग्राम भगवान तुलसी मातालाई खुब प्रेम गर्नुहुन्छ। तिनै शालिग्राम भगवानको सेवा गर्दै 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 पुलह नाम गरेको आश्रममा भरतजी महाराज बस्नु भएको छ। समय बित्दै गयो बित्दै गयो, भगवानको सेवा ध्यान मनन चिन्तन गर्दै आफ्नो दिनचर्यालाई व्यतीत गर्न थाल्नुभयो। एक दिन गएर काली गण्डकीमा स्नान गर्नुभयो अनि हातमा जल लिएर सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुभयो, अर्घ अर्पण गर्नुभयो। अब हाम्रो चाहिँ मनमा धारणा के आउँछ, अर्घ भन्दा चाहिँ हैन दोहीलाई त्यो दुनामा दोही बनाएको हुन्छ त्यही अर्घ हो भन्छौँ हामी, हैन? त्यो मात्रै अर्घ होइन। हातमा जल लिनुहोस् र भगवानलाई जुन हामीले जल चढाउँछौँ त्यो पनि अर्घ नै हो। अर्घ विशेष गरेर अर्घ बनाउनलाई त आठवटा चिज चाहिन्छ, आठवटा चिज चाहिन्छ। अर्घ त्यत्तिकै बनिँदैन, आठवटा चिजले अर्घ निर्माण हुन्छ। सुन्नु होला के के हो त। आपह, पहिलो नम्बरमा जल, दोस्रो नम्बरमा क्षीरम दुध, तेस्रो नम्बरमा कुश कुशका टुक्राहरू, सर्पी चौथो नम्बरमा घिउ, पाँचौं नम्बरमा तिल, छैटौं नम्बरमा ताण्डुल अक्षता, अनि सातौं नम्बरमा दधी, सातवटा चिज भए, अनि आठौं नम्बरमा दुर्वा दुबो। यी आठवटा चिज जब हामी हाल्छौँ अनि अर्घ निर्माण हुन्छ। त्यसलाई चाहिँ विशेष अर्घ भनेर भनिन्छ। अर्घ र विशेष अर्घ दुई प्रकारका हुन्छ। प्रत्येक दिन हामी भगवानलाई अर्घ चढाउँछौँ। सूर्यनारायण भगवानलाई अर्घ चढाउने गरेका छ कि छैन आमाहरूले? छ। अब प्रत्येक दिन यो विशेष अर्घ बनाएर त चढाउन सम्भव नहोला, त्यसैले जलरूपी अर्घ सूर्यनारायण भगवानलाई प्रत्येक दिन चढाउनु। सूर्यनारायण भगवानलाई प्रत्येक दिन अर्घ चढाउनाले हेर्नुहोस् है, आँखाको रोशनी पनि अलिक बढ्छ, हल्का तेज आउँछ। अनि सूर्यलाई अर्घ चढाउँदा यसरी यो आँखाको बराबरमा हात राखेर यसरी जलको धार दिनुपर्छ। त्यो जलको धारबाट सूर्यको किरण हाम्रो आँखामा परोस्। त्यसरी सूर्यलाई अर्घ चढायो भने सूर्यनारायण भगवान जसरी तेजिलो हुनुहुन्छ त्यसरी नै हाम्रो जीवनमा पनि तेजलाई भरिदिनुहुन्छ। त्यसरी सूर्यलाई अर्घ चढाउनु पर्छ। भक्तवत्सल भगवानको कथा बुझिँदैछ कि बुझिया छैन?
जय हो।
बुझिँदैछ? प्रेमसँग सबैले भन्नु होला राधे राधे। खै हजुरहरू राधे राधे नै भन्नु हुँदैन, बुझ्नु भएको छ कि छैन मैले त जानिनँ, अल्छी गर्नु हुँदैछ जस्तो लाग्यो। ठुलो स्वरमा भनौँ राधे राधे। भरतजी महाराज पनि सूर्यनारायण भगवानलाई अर्घ दिनु हुँदै थियो। त्यसै बेलामा के भयो भन्दा त्यहाँ मृगहरूको हरिणहरूको एउटा ठुलो बथान आएछ। तिर्खाएर मृगहरू हरिणहरू पानी पिउँदै थिए। त्यसै बेलामा पछाडिबाट एउटा ठुलो सिंहले गर्जना गर्यो। सिंहको ध्वनिलाई सुन्ने बित्तिकै मृगहरूको त जात नै डराउने हो, कति डराउँछ। मान्छेलाई देख्दा त डराउँछन्, झन् सिंहको ध्वनिलाई सुन्दा त यति डराए यति डराए आफ्नो प्राणको रक्षा गर्नको लागि मृगहरू झ्याम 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 काली गण्डकीको जलमा हाम फाल्न थाले। त्यो मृगको बथानको बीचमा एउटी गर्भवती मृगिणी रहेछ, जसको चाहिँ बच्चा जन्मिने समय आइसकेको। अनि उनले पनि सोचिन्, आज म यो पानीमा हाम फालिन भने म त मर्छु मर्छु, मेरो कोखमा मैले यति माया गरेर पालेको हुर्काएको बच्चालाई जन्म दिन नपाइकन म मर्नुपर्छ। त्यसैले बच्चालाई बचाउनको लागि भए पनि ती हिरण, त्यो हरिणी झ्याम पानीमा हाम फालिन्। जब बलले पानीमा हाम फालिन्, हाम फाल्दाखेरि त सज्जन बलपूर्वक पानीमा हाम फाल्दा बच्चा जन्मिने समय आइसकेको थियो, पानीमा नै बच्चा जन्मियो। पानीमा जब बच्चाको बालकको जन्म भयो, बच्चा जन्मिने बित्तिकै प्रसुति वेदनालाई सहन गर्न सकिनन्। बच्चा जन्माउँदा जुन पीडा भएको थियो त्यो प्रसुति वेदनालाई सहन गर्न नसकेर त्यही पानीमा डुबेर मृगिणीको त्यही मृत्यु भयो। जब तिनी मरिन्, तिनको सानो पाठो भर्खर जन्मेको बच्चालाई पानीले बगाउँदै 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 अघि लिएर गयो। त्यो दृश्यलाई भरतजी महाराजले देखिराख्नु भएको रहेछ। अहो, यो सानो मृगको पाठो बिचराले भर्खर त जन्म लिएको छ, यसकी जन्म दिने जननी, यसकी आमाले पनि जन्म दिने बित्तिकै यसलाई छोडेर मरेर गई, यसलाई त मैले बचाउनु पर्छ भनेर दया लागेर दयालु ती भरतजी महाराज दौडिँदै दौडिँदै जानुभयो, पानीमा हाम फाल्नुभयो र पानीमा हाम फालेर पानीले बगाउँदै लगेको मृगको त्यो पाठोलाई पानीबाट बाहिर निकाल्नुभयो। अनि पानीबाट बाहिर निकाले पछाडि बिचरा दुधे पाठो, भर्खर जन्मेको पाठो हो, दुधे पाठो, दुध मात्रै खाएर बाँच्ने त्यो पाठोलाई हुर्काउनको लागि अब गाउँ गाउँमा गएर दुध लिएर आउनुहुन्छ, त्यो बाछालाई, त्यो पाठोलाई खुवाउनुहुन्छ। कलिला कलिला घाँसका पातहरू टिपेर, कलिला कलिला घाँसका मुन्गाहरू टिपेर त्यो पाठोलाई खुवाउँदै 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 आफ्नो दिनचर्याहरूलाई व्यतीत गर्न थाल्नुभयो। घर छोडेर किन आउनु भएको थियो भन्दा घरमा बसे भने छोराहरूले नातिहरूले बुबा बुबा भन्छन्, एकान्तमा बसे भने त कसैले बुबा पनि भन्दैन, कसैले बोलाउँदैन पनि, आनन्दले भगवानको भजन गर्न पाउँछु भनेर जङ्गलमा आउनुभएको भरतजी महाराज आज मृगमा आसक्त भएर आफ्नो नातिलाई जस्तै गरेर मृगलाई पो पाल्न थाल्नुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, भरतजी महाराज भिक्षा माग्नको लागि गाउँ जानुभएछ। भिक्षा माग्नको लागि गाउँ गएको बेलामा त्यो मृगको पाठो आश्रममा बसिरहेको थियो। त्यही आश्रमको छेउमा चाहिँ फेरि ठुलो मृगको अर्को बथान आयो। अनि त्यो मृगको बथानलाई देखे पछाडि मेरा आफन्त त यिनीहरू पो रहेछ, जोसँग म बसेको छु त्यो मान्छे त मेरो आफन्त होइन रहेछ। यिनीहरूको मेरो जस्तै लामो लामो कान छ, मेरो जस्तै पुच्छर छ, मेरो जस्तै चार चारवटा पाउ छ, यिनीहरू पो मेरो आफन्त रहेछन् भनेर त्यही मृगको बथानमा मिसिएर त्यो मृगको पाठो त्यहाँबाट, त्यो मृगको पाठो त्यो बथानमा मिसिएर त्यहाँबाट मृगको पाठो मृगहरूसँग नै जङ्गलमा गयो। बोलिए भक्तवत्सल भगवानको। कृपया नबोलिकन है, जे गर्दा पनि नबोलिदिनु होला, आनन्दले पूजापाठ गरेर बसिदिनुहोस्। प्रेमसँग सबैले भन्नुहोला राधे राधे। मृगको पाठो जब गयो, भरतजी महाराज भिक्षा मागेर आउनुभयो। आज आश्रममा आएर हेर्दा त मृगको पाठो छैन, कहाँ गयो? ए बाबु मलाई छोडेर कहाँ गयो भनेर माया लागेर त्यो मृगको पाठोलाई आश्रमभरि खोज्नुभयो, भेट्नु भएन। नभेटे पछाडि त्यही मृगको पाठोलाई खोज्दै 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 वन जङ्गलमा धाउन थाल्नुभयो, तर पनि मृगको पाठोलाई भेट्नु भएन। मृगको पाठोलाई खोज्दा खोज्दै रात पर्यो। रुँदै रुँदै चन्द्रमालाई सोध्नुहुन्छ, हे चन्द्रदेव हजुरले देख्नुभयो? रुँदै रुँदै रुखलाई सोध्नुहुन्छ, बिरुवालाई सोध्नुहुन्छ, घाँसलाई सोध्नुहुन्छ, तपाईँहरूले देख्नुभयो? कसैले पनि जब उत्तर दिएनन् तब भरतजी महाराज त्यो मृगको पाठोलाई याद गर्दै, मेरो मृगको पाठोले मलाई छोडेर गयो, मेरो मृगको पाठोले मलाई छोडेर गयो, ए बाबु तिमी कहाँ छौ भन्दै त्यो मृगलाई याद गर्दै धर धरती रुँदै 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 मृगलाई नै स्मरण गर्दै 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 अन्तिम समयमा मर्ने बेलामा पनि त्यही मृगलाई याद गर्दै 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 भरतजी महाराजले प्राणको परित्याग गरिदिनु भयो। बोलिए भक्तवत्सल भगवानको मृगलाई नै याद गर्दै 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 प्राण त्याग्नुभयो सज्जन।
जय हो।
हाम्रो शास्त्रले भन्छ, हेर्नुहोस्, अन्ते यामति सा गतिर्भवति। अन्तिम समय मर्ने बेलामा हामीले हाम्रो बुद्धिलाई जहाँ लगाएका हुन्छौँ, हाम्रो बुद्धिले हाम्रो दिमागले जे कुरालाई सोचिरहेको हुन्छ नि आमा बाबा, हाम्रो त्यही गति हुन्छ अरे। मर्ने बेलामा यदि हामीले श्रीमानलाई सम्झिँदै सम्झिँदै प्राण त्याग्यौँ भने अर्को जन्ममा श्रीमान ढाका टोपी लगाउने भएर खत्रकै जन्मिनुपर्छ। यदि मर्ने बेलामा श्रीमतीलाई याद गर्दै प्राण त्याग्नुभयो भने अर्को जन्ममा श्रीमती नै बनेर, छोरी मान्छे नै बनेर हामीले जन्मिनुपर्छ। हाम्रो शास्त्रले भन्छ अन्ते यामति सा गति। अन्तिम समयमा हाम्रो बुद्धि जहाँ लागेको हुन्छ हाम्रो त्यही गति हुन्छ। त्यसै कारणले अन्तिम समयमा हामीले के याद गर्ने त? अन्तिम समयमा भगवानको नामलाई स्मरण गर्ने, अन्तिम समयमा भगवानको नामलाई मनन गर्ने, भगवानको नामलाई उच्चारण गर्ने, अनि सद्गति पाइन्छ। यदि अन्तिम समयमा मर्ने बेलामा हाम्रो मुखमा भगवानको नाम आएन, हामीले धन सम्पत्तिलाई सम्झ्यौँ, हामीले छोरालाई सम्झ्यौँ, हामीले श्रीमानलाई सम्झ्यौँ, हामीले श्रीमतीलाई सम्झ्यौँ भने अनि हाम्रो अगति हुनेवाला छ है, हामीले गति पाउँदैनौँ।
अन्तिम समयमा भगवानलाई सम्झिनु पर्यो। अब अन्तिम समयमा भगवानलाई सम्झिनको लागि हामीले के गर्नुपर्छ त भन्दा जिन्दगीभरि भगवानको ध्यान गर्नुपर्छ। जिन्दगीभरि भगवानको कथालाई यसरी नै भद्र भलाद्मी भएर बसेर हामीले सुनेका छौँ, भगवानको ध्यान गरेका छौँ, भगवानको चिन्तन गरेका छौँ, भगवानको मनन गरेका छौँ भने अन्तिम समयमा भगवानको नाम हाम्रो मुखमा आउँछ, अन्यथा आउनेवाला छैन। नभए अन्तिम समयमा के हुन्छ हेर्नुहोस्, कफ समृद्ध नाडीकम, कफले घाँटीलाई चाहिँ अवरुद्ध गरेको हुन्छ। बोल्न खोजो घाँटीमा चाहिँ कफ जमेको छ, घर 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 गर्छ। कण्ठे घुरघुरायते, कण्ठ घुरघुराउँछ। अन्तिम समयमा कण्ठ घुरघुर गर्छ, अब वाक्य बसिहाल्यो, के बोल्ने, कसरी भगवानको नामलाई जप्ने त? अन्तिम समयमा बडा कठिन छ भगवानको नाम जप्नलाई। भगवानको नाम त्यति सजिलै अन्तिम समयमा आउनेवाला छैन। जसले जिन्दगीभरि राम राम जपेको छ त्यसको मुखमा मर्ने बेलामा रामको नाम आउँछ। अब जिन्दगीभरि दाम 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 भनेको छ भने रामको नाम कहाँबाट आउँछ राधे? जिन्दगीभरि राम राम गरिएको छ भने रामको नाम आउँछ। जिन्दगीभरि दाम दाम गरिएको छ भने मुखमा रामको नाम आउनेवाला छैन। बोलिए भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको
जय हो, जय हो। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
जय हो। तालीको सेवा गर्दै भजनमा आनन्द लियो भने सम्झना आउला, नभए भन्न सकिँदैन है।
ऋषभदेवका पुत्र भरत राजा हुनुभयो, ऋषभदेवका पुत्र भरत राजा हुनुभयो। साह्रै भक्ति गर्नुहुन्थ्यो प्रेमी भागवतको, साह्रै भक्ति गर्नुहुन्थ्यो प्रेमी भागवतको। धर्म कर्म नारायणमा गरेर अर्पण, धर्म कर्म नारायणमा गरेर अर्पण। पुत्रलाई राज्य दिई जानुभयो वन, पुत्रलाई राज्य दिई जानुभयो वन। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। गण्डकीको किनारमा ध्यान गरी बसे, गण्डकीको किनारमा ध्यान गरी बसे। एक दिन पानीभित्र मृग बच्चो देखे, एक दिन पानीभित्र मृग बच्चो देखे। मृग बच्चो साथमा राखी प्रेमले पाल्नुभयो, मृग बच्चो साथमा राखी प्रेमले पाल्नुभयो। भरतको ध्यान भक्ति सबै भङ्ग भयो, भरतको ध्यान भक्ति सबै भङ्ग भयो। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
भाग्यो आफ्नै बथानमा, एक दिन मृग भाग्यो आफ्नै बथानमा। भरतले धेरै पीर लिनुभयो मनमा, भरतले धेरै पीर लिनुभयो मनमा। आहा मृग भन्दा भन्दै भरतजी मरे, आहा मृग भन्दा भन्दै भरतजी मरे। अर्को जन्म मृगै भई पृथ्वीमा झरे, अर्को जन्म मृगै भई पृथ्वीमा झरे। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बोले भरतजी महाराजको काली गण्डकी मैयाको
जय हो, जय हो, आनन्द कन्द भगवानको प्रेमसँग सबैले भन्नुहोला राधे राधे।
जय जय हो।
बुझ्नुभयो सबैजना आमा बुबाहरूले? मर्ने बेलामा अन्तिम समयमा यदि तपाई हामीले जे कुरालाई याद गर्दै आफ्नो शरीरको त्याग गर्छौँ, हामीले अर्को जन्ममा त्यही बनेर जन्मनु पर्छ। भरतजीले मर्ने बेलामा के याद गर्दै मर्नुभयो अरे? मृगलाई। हे मृग, हे मृग, हे मृग भन्दै प्राण त्याग्नुभयो। अर्को जन्ममा त भरतजी महाराज मृगको पाठो बनेर पो जन्मिनु भएछ। ल हेर्नुहोस् है, त्यत्रा धर्मात्मा राजा, त्यस्तो ज्ञानी राजा त मृग बनेर जन्मिनु भयो भने झन् तपाईँ हाम्रो त के गति होला। त्यसैले ध्यान दिनुहोला, अर्को जन्ममा हाम्रो पनि त्यस्तो दुर्गति नहोस् भन्ने चाहना भएका आमा बुबाहरूले तपाईँ हामी सबैजनाले भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्दै आफ्नो जीवनलाई व्यतीत गर्नुपर्दछ। अनि मात्रै अन्तिम समयमा भगवानको नाम आउँछ है। अनि अन्तिम समयमा भगवानको नाम हाम्रो मुखमा आयो भने अन्ते नारायण स्मृति, अन्तिम समयमा भगवान नारायणको स्मृति भयो, भगवानको हामीले याद गर्दै प्राण त्याग्न पायौँ भने अनि यो जीवन सफल हुन्छ। भरतजी महाराज मृगको पाठो बनेर कालञ्जर नाम गरेको एउटा पर्वतमा जन्मिनुभयो। अनि मृग भएर पनि उहाँले कहिले पनि घाँसलाई चुडेर खानु भएन। रुखका पातहरू झरेका हुन्थे, त्यही पातहरूलाई खानुभयो। काली गण्डकीको जलमा पसेर आफ्नो शिरलाई चाहिँ बाहिर निकालेर त्यो काली गण्डकीको जलमा डुबेर तपस्या गर्नुहुन्थ्यो अरे। मृग हुँदा पनि सबै कुरा याद थियो, म पूर्व जन्ममा यसरी राजा थिएँ, म एउटा मृगको पाठोमा आसक्त भएँ, अनि मैले आज मृग बनेर जन्मिनु परेको छ भन्ने कुरा उहाँलाई प्रष्ट मृग हुँदा पनि याद थियो। त्यसैले मृगको पाठो हुँदा पनि काली गण्डकीको जलमा डुब्दै, कालञ्जर नाम गरेको पर्वतमा बस्दै, मुनिहरूले गरेको प्रवचनलाई, मुनिहरूले गरेको कथालाई पर बसेर सुन्दै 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 भरतजी महाराजले त्यो मृगको शरीरलाई त्याग गरिदिनु भयो। अनि मृगको शरीर त्याग भइसके पछाडि अङ्गिरस गोत्रीय, अङ्गिरा गोत्रीय एकजना ब्राह्मण हुनुहुँदो रहेछ। त्यो ब्राह्मणका घरमा चाहिँ दुईवटी श्रीमती रहेछन्। कान्छी श्रीमतीको गर्भबाट जम्लिया सन्तानको जन्म भयो, एउटा छोरो र अर्की छोरी। छोरा र छोरीको जन्म भयो। छोरो बनेर भरतजी महाराज ती ब्राह्मणको घरमा जन्म लिनुभयो। बोलिए भक्तवत्सल भगवानको। अनि ब्राह्मणको छोरो त्यो जन्ममा पनि नाम चाहिँ न्वारान गर्दा बुबाले भरत नै भनेर राखिदिनु भएछ। हेर्नु है, यो जन्ममा पनि नाम भरतै भयो। बढ्दै जानुभयो, बढ्दै जानुभयो। अब हाम्रो शास्त्रले भन्छ ब्राह्मणको छोरो जब 8 वर्षको हुन्छ नि, ब्राह्मण पुत्रको 8 वर्षको आयुमा व्रतबन्ध संस्कार गरिदिनु।
ब्राह्मणको 8 वर्षमा र क्षेत्रीको 11 वर्षमा व्रतबन्ध गर्नुपर्दछ भनेको छ शास्त्रले। व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गरिदिइसके पछाडि अब जनाई लगाइसके पछाडि अब वेद पढ्ने अधिकार प्राप्त हुन्छ ब्राह्मणलाई। जबसम्म जनाई लगाइँदैन तबसम्म वेद पढ्न पाइँदैन, तबसम्म गायत्री जप्न पाइँदैन। अब जनाई लगाए पछाडि व्रतबन्ध संस्कार भइसके पछाडि अब हामीलाई वेदको अध्ययन गर्ने अधिकार प्राप्त हुन्छ। अनि बुबाले भन्नुभयो, बाबु अब तिमीले गायत्री मन्त्र पाएको छौ, यो गायत्री मन्त्रलाई त बिहान बेलुका जप्नुपर्छ, सन्ध्या वन्दन गर्नुपर्छ, त्यसैले बाबु यो मन्त्र कण्ठ गरेर सुनाऊ भनेर बुबाले भन्नुभएछ। हुन्छ बुबा, हस् बुबा भन्नुहुन्थ्यो। हुन्छ म जप्छु भनेर त भन्नुहुन्थ्यो। त्यो गायत्री मन्त्र कण्ठ पनि थियो, आउँथ्यो पनि, तर पनि भरतजी महाराजले कहिले पनि मलाई आयो भनेर भन्नु भएन। किन भन्दा यसमा पनि कारण छ। प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे। आज बुबालाई मैले गायत्री मन्त्र कण्ठ गरेर सुनाएँ भने भोलिबाट बुवाले के भन्नुहुन्छ, ए बाबु अब रुद्री पढ भन्नुहुन्छ। अनि रुद्री पढिसके पछाडि रुद्री पनि कण्ठ गरे पछाडि ए बाबु अब वेद पढ भन्नुहुन्छ। वेद पनि पढियो। अनि बुवाले के भन्नुहुन्छ, चण्डी पढ भन्नुहुन्छ। चण्डी पनि पढियो। सबै कुरा पढिसके पछाडि वेद पनि पढियो, चण्डी पनि पढियो, रुद्री पनि पढियो भने अब बुवाका धेरै जजमान हैन, अब ब्राह्मणको घरमा त जजमान, ब्राह्मणका त जजमान हुन्छ। एकै दिन दुईटा जजमान, एकै दिन जजमानका घरमा दुईटा तिनटा ठाउँमा पूजा पर्यो। अब बुवाले के भन्नुहुन्छ, बाबु दुई घर तिन घरमा एकैचोटि काम परे, म त एक्लै भ्याउँदिनँ, लु त्यो बिष्टको घरमा चाहिँ गएर तैँले पढ्दे है। अब जानिया छ, बुवाले पठाउनु भयो, बुवाको आज्ञालाई मान्नै पर्यो। बिष्टको घरमा गएर पट पढे पछाडि अनि गाउँका जति पनि मान्छे आएका हुन्छन् हेर्ने, आहा हाम्रो गुरुको छोरो त कति जान्ने, रुद्री त नखोलिकन पटट पढेर पो सुनाउनु भयो। अर्कोचोटिदेखि गुरुबा छोरोलाई नै पढ्न पठाइदिनु भयो भन्छन् जजमानले पनि। अब जजमानको घरमा कर्म गर्न गयो, आज एउटाको घरमा, भोलि अर्काको घरमा, पर्सि अर्काको घरमा गएर कर्मकाण्ड गर्दा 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 अब कर्मकाण्ड गरे पछाडि जजमानले राधे राधे पनि दिनुहुन्छ हैन, दक्षिणा पाए पछाडि अब लोभ बढ्छ। अनि कर्मकाण्ड गरौँ गरौँ लाग्छ, अनि म त्यहीँ फस्छु, अनि मेरो जीवन नाश हुन्छ, अनि भगवानको भजन गर्न पाउँदिन, भगवानको मनन कीर्तन गर्न पाउँदिन। त्यसैले मलाई बरु मन्त्र नआए जस्तो, म लाटो जस्तो, केही नजान्ने जस्तो, मूर्ख जस्तो व्यवहार गरिदिन्छु भनेर भरतजी महाराजले मूर्खले जस्तो व्यवहार गर्नुभयो। 6 महिनासम्म पनि गायत्री मन्त्र कण्ठ गरेर सुनाउनु भएन। जब 6 महिनासम्म पनि गायत्री मन्त्र कण्ठ गरेर सुनाउनु भएन, तब भरतजीलाई चाहिँ बुबाले एउटा नाम थपिदिनु भयो। सबैले जिस्काएर भन्न थालेका, यो त जड रहेछ, मूर्ख रहेछ, यो त केही नजान्ने रहेछ भनेर नामको अगाडि जड भन्ने शब्द थपिदिए। अनि नामै भयो जड भरत। जड भनेको मूर्ख, केही नजान्ने, नाम जड भरत भयो। अनि समय बित्दै गयो, समय बित्दै गयो, बुबाको देहवासन भयो। बुबाले आफ्नो शरीरको त्याग गरेर जब जानुभयो, अनि जाने बेलामा दाजुहरूलाई चाहिँ भनिदिनु भएछ, तिमीहरूको भाइ सिधा छ, तिमीहरूको भाइ केही जान्दैन, पढेको पनि छैन, केही नजान्ने छ। ए बाबु हो, आफ्नो भाइलाई चाहिँ माया गर्नु है, भाइलाई हुर्काउनु बढाउनु, तिमीहरूले माया गरेर भाइलाई राख्नु भनेर बुबाको राधे राधे भयो। बुढुवा स्वर्गारोहण हुनुभयो। समय बित्दै गयो, दाजुहरूले खुब माया गरेर भाइलाई हुर्काए, ठुलो बनाए। पछि भाउजूहरू आउनुभयो। सुरु सुरुमा त भाउजूहरूले पनि राम्रो व्यवहार गर्नुभयो। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। तर देवर बाबु चाहिँ हेर्नुहोस् है, काम चाहिँ राधे राधे सिंहको पनि नभाज्ने, माम चाहिँ राधे राधे गर्नुहुँदो रहेछ। माम चाहिँ खुब खाने, काम चाहिँ छैन। एक दिन, दुई दिन, तिन दिन अब भाउजूहरूलाई आरिस लाग्न थाल्यो। हाम्रा श्रीमानहरू चाहिँ काम गर्दा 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 सुकेनास लागेर हड्डीमा मात्रै उभिया छन्। देवर बाबु चाहिँ काम छैन, माम मात्रै खाएको खाइ राता राता गाला भएका छन्। श्रीमानहरूलाई कुरो लगाउन थाले। आजदेखि उपरान्त देवर बाबुलाई पनि काममा लगाउनु भयो भने माम दिन्छौँ, काम छैन भने माम पनि दिनेवाला छैनौँ भनेर भने पछाडि बिचरा सिधा सादा भाइ, केही नजान्ने भाइलाई अब पत्नीको बसमा परेर दाजुहरूले काम लगाउने भए, लिएर गए। अरू केही नजाने पनि यसो फरुवा त चलाउला भाइले, ए बाबु लु तिमीहरू केही गर्न नजाने पनि यसो खन्न त जान्दछौ, खन भन्नुभएछ दाजुहरूलाई। खन भनेर जब खन्नको लागि अराउनु भयो, हुन्छ भनेर हातमा फरुवा लिएर खन्न थाल्नुभयो। दाजुहरू अरू काम गर्न थाल्नुभयो, खन्न त खन्नु, खन्दा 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 इनार पो बनाइदिनु भएछ। खेत खन्न लागेको भाइले त खन्दा खन्दा इनार पो बनाइदिएछ। दाजुहरू आउनुभयो, आएर हेर्दा त खनेर भाइले त इनार बनाइदिएको छ। ए मूर्ख, तँलाई यसरी खन्न लागेको हामीले, अब यसलाई पुर भन्नुभयो। हुन्छ दाजु भनेर पुर्न थाल्नुभयो। पुर्दा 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 यति पुर्नुभयो, पहाडै बनाइदिनु भएछ। ल हेर्नुहोस् है, खन्न लगाए खनेर इनार बनाइदिने, पुर्न लगायो भने पुरेर पहाड बनाइदिने। किन भन्दाखेरि आज राम्रो काम गरेर देखायो भने ए यसलाई त काम गर्न आउँदो पो रहेछ भनेर भोलिदेखि पनि काममा लाउँछ। काम बिगार भने त यो जान्दैन भन्छन्, भोलिदेखि पनि लाउँदैनन्। शान्त भएर बसेर भगवानको भजन गर्न पाउँछु भनेर काम उल्टो उल्टो गर्नु हुँदो रहेछ। समय बित्दै गयो, दाजुहरूले खेतीबारी लगाउनु भयो। खेतीबारी लगाए पछाडि अब खेतमा हेर्नुहोस् है, बाँदर आउँछन्, चराचुरुङ्गी आउँछन्, चिरबिर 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 गर्दै चराचुरुङ्गी आउँछन्, बाँदर आउँछन्। ती बाँदरहरूबाट खेतको सुरक्षा गर्नु है भाइ, जाऊ एक बोट पनि त्यहाँ खाला गएर रुङ्ग भनेर बाँदर रुङ्न, चराचुरुङ्गी रुङ्न, गाई बस्तु रुङ्नको लागि दाजुभाइले भरतजी महाराजलाई खेतमा पठाउनु भयो। अनि भरतजी महाराज खेतमा पुग्नुभयो। खेतमा पुगे पछाडि हेर्नुहुन्छ चिरबिर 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 गर्दै चराचुरुङ्गी आइरहेका छन्, सुगा आइरहेका छन्, बाँदर आइरहेका छन्। बा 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 गर्दै गाई बस्तुलाई आएको देखे पछाडि त माया पो लाग्यो। यी गाई बस्तुलाई हामीले खान नदिएहरू कसले खान दिन्छ? यिनीहरूलाई खान दिने भनेकै हामीले नै हो। यी चराचुरुङ्गीलाई खाना दिनेहरू कोही छ त संसारमा? कोही छैन। त्यसैले लु चराचुरुङ्गी हो, आओ आओ, जति खान मन लाग्छ खाओ खाओ भन्दै भजन गाउँदै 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 चराचुरुङ्गीलाई बोलाउँदै खुवाउन थाल्नुभयो। बोलिए भक्तवत्सल भगवानको।
रामजीकै चराहरू रामजीकै खेत, रामजीकै चराहरू रामजीकै खेत, खाओ खाओ चरा हो भरि भरि पेट, खाओ खाओ चरा हो भरि भरि पेट। रामजीकै चराहरू रामजीकै खेत, रामजीकै चराहरू रामजीकै खेत, खाओ खाओ चरा हो भरि भरि पेट, खाओ खाओ चरा हो भरि भरि पेट। सबै आओ बस खाओ किन डराउँछौ, सबै आओ बस खाओ किन डराउँछौ, चिरिबिरी चिरिबिरी किन कराउँछौ, चिरिबिरी चिरिबिरी किन कराउँछौ। रामजीकै चराहरू रामजीकै खेत, रामजीकै चराहरू रामजीकै खेत, खाओ खाओ चरा हो भरि भरि पेट, खाओ खाओ चरा हो भरि भरि पेट। रामले नै गर्नुभयो यो सृष्टि सारा, रामले नै गर्नुभयो यो सृष्टि सारा, गाएर नै नसकिने महिमा अपार, गाएर नै नसकिने महिमा अपार। रामजीकै चराहरू रामजीकै खेत, रामजीकै चराहरू रामजीकै खेत, खाओ खाओ चरा हो भरि भरि पेट, खाओ खाओ चराहरू भरि भरि पेट, खाओ खाओ चरा हो भरि भरि पेट, खाओ खाओ चरा हो भरि भरि पेट। बोलिए जड भरतजी महाराज को, आनन्द गन्ध भगवान को।
जय जय हो। यसरी भरतजी महाराजले चराचुरुङ्गीलाई त बोलाउँदै खुवाउन पो थाल्नुभयो उल्टै। आओ आओ चरा हो, खाओ खाओ, पेट भरिभरि खाओ, कति खान मन लाग्छ खाओ। चिरबिर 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 गर्दै चराचुरुङ्गी उड्दै आए। आएर भएभरको बाली जति सत्यनाश राधे गोविन्द बनाइहाले। दाजुहरू आउनुभयो, आएर हेर्दा त भाइले बाली जति सबै सत्यनाश बनाएको छ। तँलाई जड, तँलाई मूर्ख, तँलाई हेर्नको लागि हामीले यहाँ राखेको बाली जति सखाप बनाइस्। अब हामीले के राधे राधे गर्नु, चराचुरुङ्गीले सबै खाइसकेपछि। लो आजदेखि उपरान्त त यही गोठमा बस, यही खेतमा गोठ छ, यही गोठमा बस, घर पनि तैँले आउनु पर्दैन भनेर भरतजीलाई त्यही गोठमा राखिदिए। पहिले पहिलेको समय त टाढा टाढा गोठ हुन्थ्यो नि त होइन? उहाँ घर छ माथि बेस, कहाँ बेसीमा लेकतिर कता कता गोठ हुन्थ्यो अरे। अनि भरतजीलाई गोठमा राखिदिए पछाडि भरतजी महाराज त झन् खुसी हुनुभयो। घरमा दाजु भाउजूले क्याङ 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 गरेर भजन गर्न दिनु हुँदैन थियो, यहाँ एकान्तमा बसेर आनन्दले भगवानको भजन गर्न पाउँछु भनेर झन् खुसी हुनुभयो। आनन्दपूर्वक त्यही गोठमा बसेर भगवानको भजन गर्नुहुँदै थियो। त्यसै समय त्यही राज्यमा, जुन राज्यमा भरतजी बस्नुहुन्थ्यो त्यही राज्यमा चाहिँ एउटा शूद्र, एउटा भिल्ल नरेश, एउटा डाकु बस्दो रहेछ। त्यो डाकुको घरमा, त्यो भिल्लको घरमा चाहिँ सज्जन सन्तानको जन्म भएनछ। जब सन्तानको जन्म भएन तब त्यो भिल्लले एक दिन भद्रकाली मातासँग भाकल गरेछ। हे भद्रकाली माता, मेरो घरमा छोरो जन्मिएको छैन, यदि मेरो घरमा सन्तानको जन्म, छोरोको जन्म भयो भने हजुरलाई म नरबलि चढाउँछु भनेछ। नरबलि भनेको बुझ्नुभयो? नर भनेको मनुष्य, मनुष्यको बलि चढाउँछु, बाख्रा पाठा होइन, नरबलि मान्छेको बलि चढाउँछु भनेर भाकल गरेछ। नभन्दै दैव संजोग ठ्याक्कै घरमा त छोरोको जन्म भयो। अब भाकल गरिसके पछाडि भाकल त पुरा गर्नु पर्यो, पर्यो परेन? हजुरहरूले भाकल गर्नुभयो भएन? पहिले पहिले गर्नुभयो भएन? आमाहरूले गर्नुहुन्थ्यो अरे क्या पहिले पहिले। छोरो जन्मेन भने हलेसी महादेव, छोरो जन्म्यो भने हलेसी लिएर आउँछु, होइन त? छोरो जन्म्यो भने अथवा यस्तो मेरो काम भयो भने यसो गर्छु भनेर भाकल हुन्छ। अनि भाकल गरे पछाडि त्यो भाकल पुरा गर्नुपर्छ भन्ने चलन छ। उसले पनि भाकल पुरा गर्नको लागि एउटा मान्छेलाई पक्रेर ल्यायो, बलियो न बलियो मान्छेलाई बलि दिनको लागि पक्रेर ल्यायो। अनि बलि दिनको लागि ल्याएको थियो, रात्रिको समयमा नै बाँधेर राखेको थियो, डोरी सोरी चुडियाएर भागिहालेछ त्यो मान्छे। जब डोरी चुडियाएर भागो, अब बलि दिने बेला हो, यता बलि दिनको लागि मान्छे छैन, जाओ खोजेर ल्याओ भनेर आफ्ना सेवकहरूलाई आज्ञा दियो। सेवकहरू बलि दिनको लागि मान्छे खोज्न गए। खोज्दै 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 जाँदा त कुटीमा आफ्नो त्यो सानो गोठमा बसेर भगवानको नाम जपिराख्नु भएको भरतजीलाई नै भेटेछन्। लु हिँड, हाम्रो महाराजले बोलाउनु भएको छ भनेर भरतजीलाई लिएर गए। भरतजीको मनमा हेर्नुहोस् है, कुनै कुराको डर छैन। आमाको गर्भमा त भगवानले त्यस्तो साल नालले बेरिएर मलमूत्रको भण्डारमा जठराग्निले पोलेर 9-9 महिनासम्म बस्दा त भगवानले रक्षा गर्नुभयो भने तिनै परमात्माले मेरो रक्षा गरिहाल्नुहुन्छ नि भनेर कहिले डराउनु हुँदैन थियो। भरतजी महाराज लाग्नुभयो बाटो, लिएर गए, स्नान गराए, सुन्दर वस्त्र लगाइदिए, सुन्दर टीका, सुन्दर माला, मिठो मिठो राधे राधे सबै थोक गराए। अनि सबै थोक मिठो मिठो खाना दिएर अनि पशुलाई जस्तै गलामा बाँधेर वधशालामा बलि दिने ठाउँमा भरतजीलाई लिएर गए। हातमा ठुलो खड्ग तलवार बोकेको छ त्यो डाकुले मार्नको लागि बलि दिनको लागि तयार भयो। अनि बलि दिनको लागि बाँधेको छ।
अब बलि दिनको लागि पूजा गरेर काट्नको लागि जब तयार भयो, त्यो दृश्यलाई चाहिँ मूर्तिमा बसेर भद्रकाली माताले हेरिराख्नु भएको रहेछ। यी दुष्टहरूले आज मेरो सन्तानलाई मेरै अगाडि भगवानको प्यारो भक्तलाई काटेर मारेर मलाई नै बलि चढाउन आँटेका छन्, मेरै सन्तानलाई मारेर मलाई नै बलि चढाउन आँटेको छन्। त्यो दृश्यलाई देखे पछाडि आमाको हृदयमा प्रेम भावना जागृत भएर आयो। कसरी मेरो सन्तानलाई यिनीहरूले मेरो अगाडि मार्न आँटे? तुरन्तै भद्रकाली माता भरतजी महाराजको जड भरतको रक्षा गर्नको लागि त्यो मूर्तिलाई विदीर्ण गरेर त्यो मूर्तिबाट अष्टभुज रूपधारी भद्रकाली माता दुर्गा देवी प्रकट हुनुभयो। बोलिए भद्रकाली माताको, भक्तवत्सल भगवानको
जय हो।
भद्रकाली माता दुर्गा देवी प्रकट हुनुभयो। अनि प्रकट भएर गएर त्यो दुष्टको हातबाट स्वाट्टै तलवारलाई खोसेर त्यसैको शिरलाई च्वाट्टै काटिदिनु भयो। अरू पनि जति दुष्टहरू थिए सबैका शिरलाई काटेर अनि भगवानको प्यारो भक्तको भद्रकाली माताले रक्षा गर्नुभयो। अनि माता अन्तर्धान हुनुभयो। बोलिए भद्रकाली माताको
जय हो। अम्बे भवानी माताको
जय हो।
अम्बे भवानी अम्बे भवानी अम्बे भवानी अम्बे भवानी, जय जगदम्बे भवानी, जय जगदम्बे भवानी। कानमा कुण्डल गलामा मोती, कानमा कुण्डल गलामा मोती, मुहार हेर्दा सूर्यको ज्योति, मुहार हेर्दा सूर्यको ज्योति, यस्तै हजुरको नाम जय जगदम्बे भवानी, यस्तै हजुरको नाम जय जगदम्बे भवानी। अम्बे भवानी अम्बे भवानी अम्बे भवानी अम्बे भवानी, जय जगदम्बे भवानी, जय जगदम्बे भवानी।
खै त ताली सबैले दुवैवटा हात माथि गरेर।
64 योगिनी मङ्गल गाउँछन्, 64 योगिनी मङ्गल गाउँछन्, देवताहरू पनि तिम्रै ध्यान गर्छन्, देवताहरू पनि तिम्रै ध्यान गर्छन्, म पनि गर्दछु ध्यान हे आमा अम्बे भवानी, म पनि गर्दछु ध्यान हे आमा अम्बे भवानी। अम्बे भवानी अम्बे भवानी अम्बे भवानी अम्बे भवानी, जय जगदम्बे भवानी, जय जगदम्बे भवानी। धूप र चन्दन बेल र पाती, धूप र चन्दन बेल र पाती, चढाउँछौँ हामी उनै देवी माथि, चढाउँछौँ हामी उनै देवी माथि, भक्तलाई शरणमा ल्याऊ हे आमा अम्बे भवानी, भक्तलाई शरणमा ल्याऊ भवानी अम्बे भवानी अम्बे भवानी जय जगदम्बे भवानी, जय जगदम्बे भवानी, जय जगदम्बे भवानी, ओ जय जगदम्बे भवानी। बोली अम्बे भवानी माता को भद्रकाली माता को
जय जय हो। आनन्द कन्द भगवानको।
जय हो।
यसरी भद्रकाली माता दुर्गा देवीले भरतजीको रक्षा गर्नुभयो। हेर्नु सज्जन, दुर्गा माताले मलाई बलि चढाओ, मेरो अगाडि ल्याएर बोका काट, मेरो अगाडि ल्याएर खसी काट, मेरो अगाडि ल्याएर तिमीहरूले जीवलाई हत्या गरेर मलाई रगत चढाओ भनेर कहिले पनि भन्नु हुँदैन। दुर्गा भनेकी त हामी सबैकी आमा हुन्। दुर्गा माता भनेर भन्छौँ भन्दैनौँ, जगतकी आमा हुन् दुर्गा भनेकी। केवल हामी मानवकी मात्रै आमा होइनन् दुर्गा भनेकी, सबै जगतमा जति पनि प्राणी छन् सबै प्राणीकी आमा हुन् दुर्गा भनेकी। अनि कुनै पनि आमाले आफ्नो सन्तानलाई काटेर मलाई खुन चढाओ भनेर कहिले पनि भन्नु हुँदैन है। यो त हामीले दुर्गा माताको बहाना बनाएका हौँ। दुर्गा माताको बहानामा हामी पशुको हत्या गर्दैछौँ। दुर्गा माताले चाहिँ मलाई खुन चाहियो, मलाई बलि चढाओ भनेर कहिले पनि भन्नु हुँदैन। बोलिए भक्तवत्सल भगवानको। हेर्नुहोस्, पशुको हत्या गरेर पशुलाई मारेर खाएर यदि जीवन चलाउनु पर्छ भने त बरु भोकै बस्नु परोस्। कविहरूले, विद्वानहरूले के भन्नुभएको छ? त्यत्रो त्यो खुकुरी उचाली बलले घाँटी छिनालिकन, खानै पर्छ भने नखाई बसुला भन्छन् ठुला सज्जन। त्यत्रो धारिलो तलवार उठाएर, खुकुरी उठाएर एउटा जीवको जो बोल्न सक्दैन त्यस्तो मूक प्राणीको घाँटीलाई च्वाट्ट काटेर खाएर यदि जीवन चलाउनु पर्छ भने बरु नखाई बसौँला, बरु भोकै मरौँला, तर जीवलाई मारेर खानु नपरोस्। यसरी सज्जनहरूले, विद्वानहरूले, गुरुजनहरूले भन्नुभएको छ। हेर्नुहोस् त, त्यसको घाँटी च्वाट्ट छिनाउँदा त्यसलाई कति पीडा हुन्छ होला। हाम्रो शरीरमा एउटा सानो काँडो पनि बिझ्यो भने हामीलाई कति दुख्छ, उसको त जीवनै गयो। त्यसैले हाम्रो वेदले, हाम्रो धर्मले भन्छ अहिंसा परमो धर्म। हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, प्राणीलाई मार्नु हुँदैन भनेर भन्छ। सबैजना बुझ्ने हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, त्यहाँभन्दा अगाडि मैले बोलिनँ है त। भक्तवत्सल भगवानको यहाँभन्दा धेरै भन्नु पनि हुँदैन, बुझ्नु भएन सबैले? प्रेमसँग सबैले भन्नु होला राधे राधे। यसरी भरतजी महाराजको भद्रकाली माताले रक्षा गर्नुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, सिन्धु सौवीर नाम गरेको देशको राजा रहुगण सत्सङ्ग गर्नको लागि भगवान कपिलदेवको आश्रम गंगा सागर जाँदै रहेछ। डोलीमा डोलेहरूलाई डोली बोकाएर, अब पहिलेका राजा महाराजाहरू डोलीमा हिँड्थे अरे, हेर्नुहोस्, या त घोडामा चढेर सवार भएर हिँड्थे या त डोलीमा पालकीमा बसेर हिँड्थे अरे। डोलीमा बसेर डोलेहरूलाई डोली बोकाएर जाँदै थियो। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै इक्षुमती नाम गरेकी नदीको तटमा पुगे पछाडि एउटा डोले चाहिँ म बोक्न सक्दिनँ, म बिमारी भएँ भनेर एउटा डोले चाहिँ राधे राधे भएछ, भागेछ। राजा रहुगण हेर्नुहोस्, काम चाहिँ खुब गराउने तर दाम चाहिँ नदिने गर्नुहुँदो रहेछ। के को काम दाम दिनुपर्छ मेरा प्रजालाई? अनि एउटा डोलेले बहाना बनाएर जब त्यो डोले त्यहाँबाट भाग्यो, भागिसके पछाडि राजा रहुगणले आफ्ना सेवकहरूलाई आज्ञा दिनुभयो, जाओ गएर एकजनालाई खोजेर ल्याऊ भनेर आज्ञा दिए पछाडि खोज्दै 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 जाँदा त भगवानको नाम जपेर मस्तीमा घुमिराख्नु भएको भरतजीलाई भेटेछ। ल जाउँ, हाम्रो महाराजले बोलाउनु भएको छ भनेर भरतलाई नै लिएर गए। अनि भरतलाई लिएर गइसके पछाडि के काम गर्नुपर्छ मैले भनेर भन्दा डोली बोका भन्नुभयो। भरतजी महाराजले लो हुन्छ भन्नुभयो, जुरुक्कै डोलीलाई काँधमा राखेर बोकेर हिँड्नुभयो। डोली बोकेर जानु हुँदै थियो, जाँदा जाँदै जाँदा जाँदै बिच बाटोमा त लामो कमिलाको ताती पो जाँदै रहेछ बाटोमा। राम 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 राम, अहिले अब यो कमिलालाई बचाइन भने त मलाई पाप लाग्छ, यो कमिलाको मैले हत्या गर्नु हुँदैन भनेर कमिलालाई बचाउनको लागि डोली बोक्नु भएको भरतजी महाराज बुरुक्कै उफ्रिनुभयो। नाग्नु भएछ क्या कमिलाको तातीलाई। अब डोली बोकेको मान्छे बुरुक्कै उफ्रियो भने डोलीमा बस्नेको हालत के होला? डोली बोक्ने मान्छे बुरुक्कै उफ्रिँदा डोलीमा बसेको राजाको शिरमा ड्वाङ्गै लागेछ। जब शिरमा ड्वाङ्ग लाग्यो अनि राजाले माथिबाट भन्नुभयो, हे बोडा र साध्वतिक्रम, ए डोले हो, मजाले बोक्न आउँदैन तिमीहरूलाई डोली, यो डोलीलाई हल्लाउँदै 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 कसरी बोकिरहेका छौ तिमीहरूले भन्नुभयो। जब यसरी भन्नुभयो, अब तीनजना अरू डोलेहरू चाहिँ डराएर थर्कमान भए। हेर्नुहोस् है, अब राजाले हामीलाई सजाय दिनुहुन्छ भनेर अनि राजालाई भन्न थाले, महाराज अयम अधुनैव नियुक्तोपि न द्रुतम व्रजति। महाराज यो भर्खर भर्खर नयाँ नियुक्ति भएको जुन मान्छे छ यो हिँड्न जान्दैन, घरि ढिलो हिँड्छ घरि छिटो हिँड्छ, घरि उफ्रिँदै हिँड्छ, हाम्रो गल्ती छैन, यो नयाँ मान्छेको गल्ती हो भनेर भन्नुभएछ। यसो तल हेर्नुभयो, हेर्दा त राता राता गाला छन्, ठुला ठुला पाखुरा छन्, बलियो न बलियो हुनुहुन्छ भरतजी। राजाले त्यति दृश्यलाई हेरे पछाडि फेरि डोलीमा बस्नुभयो, आनन्दले जानुहुँदै थियो। फेरि कमिलाको ताती, फेरि बुरुक्कै, फेरि ड्वाङ्गै लागिहाल्यो टाउकोमा। हेर्नुहोस् है, अब त राजालाई क्रोध आयो अनि राजाले क्रोधित हुँदै भन्नुभयो, दुष्ट करोमि चिकित्साम दण्डपाणि रिवः। जसरी यमराजले पापीलाई सजाय दिनुहुन्छ त्यसरी तँलाई पनि म सजाय दिन्छु। म राजाको तैँले आज्ञालाई नमान्ने, उन्मत्त भएर पागल जस्तो त उफ्रिँदै हिँड्छस्, म डोलीमा बसेको राजाको शिरमा लागो लागेन भन्दै जब गाली गर्न थाल्यो, गाली गर्दा पनि मान्नु भएन अनि उपहास गर्न थाल्यो, छेड हान्न थाल्यो। के भन्छ भरतजीलाई? राम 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 राम, बिचारा ल हेर हेर मर्न आँटेको रहेछ, दुब्लो न दुब्लो रहेछ, पातलो न पातलो रहेछ भन्दैछ। अब मोटो मान्छेलाई दुब्लो भन्यो भने छेड हानेको हो कि होइन? ल हेर हेर यसका हड्डीहरू चमचम चमचम चम चम्किँदैछ, बिचरा कति दिनदेखि खान नपाएर मर्न आँटेको होला, त्यसैले लुते भएर दुब्लो भएर हिँड्न नसकेर कामेको पो रहेछ, त्यही भएर पो डोली हलिँदो रहेछ भन्दै भरतजीलाई उपहास गर्न थाल्यो। जब यसले भरतजीको निन्दा गर्दै उपहास गर्दै भरतजीलाई नाना प्रकारका शब्दहरूले यसले जब बाणले, शब्दरूपी बाणले जब घोच्न थाल्यो, तब भरतजी महाराजले सोच्नुभयो, यो मूर्ख आफूलाई राजा मानेर आफूलाई ठुलो मान्दैछ यसले। यो प्रवचन श्रवण गर्नको लागि, ज्ञान लिनको लागि गएको मान्छेको भित्र यस्तो अभिमान छ। यो अहंकारीले अहंकारलाई बोकेर कसरी ज्ञान प्राप्त गर्ला? यसको भारलाई मैले आफ्नो काँधमा बोकिहालेँ, अब यसलाई भवसागरबाट पनि मैले पार लिएर जानुपर्छ भनेर आज कहिले नबोल्ने भरतजी महाराज जीवनमा पहिलोचोटि बोल्नुभयो। यस्तो दिव्य यहाँ वेदान्तको ज्ञान भन्नुभएको छ। भरतजी महाराज भन्नुहुन्छ, हे वीर, हे राजन, तिमीले भन्यौ नि यो शरीर मोटो छ पातलो छ भनेर जुन भन्यौ, यो मोटो हुनु, पातलो हुनु, दुब्लो हुनु, रोग लाग्नु, कालो हुनु, गोरो हुनु, बिमारी हुनु शरीरको धर्म हो, मेरो धर्म होइन। भरतजी के भन्नुहुँदैछ? यो शरीरलाई रोग लाग्छ, मलाई लाग्दैन। शरीर मोटाउँछ, म मोटाउँदिनँ। शरीर कालो हुन्छ, म कालो हुँदिनँ। शरीरमा अनेक प्रकारका घाउहरू हुन्छन्, मलाई हुँदैन। यो शरीरले तँलाई बोकेको छ, मैले बोकेको छुइनँ। ल हेर्नुहोस् है, यो सबै कुरा शरीरमा हुने हो, ममा हुँदैन, किनभने म त आत्मा हुँ। म त आत्मा हुँ, यो शरीरमा त म केही समयको लागि बसेको हुँ भनेर भरतजी महाराजले जब यो कुरो वर्णन गर्नुभयो, तब राजा रहुगणका कानमा यी शब्द पर्ने बित्तिकै कान त ठाडा ठाडा भयो। राम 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 राम। यस्तो वेदान्तको कुरा गर्ने, गुण रहस्यले युक्त भएको कुरा गर्ने यो व्यक्ति को हो? किनभने भरतजीले एक एक शब्दमा वेदान्त लुकेका थिए। हेर्नुहोस् सज्जन, भनिन्छ नि मर्दा यो शरीर मर्छ क्या, हामीले मर्नु पर्दैन। न जायते म्रियते वा कदाचित, हामी त ईश्वरका अंश जीव हौँ, हामी त अजर अमर छौँ, हामीले जन्मिनु पनि पर्दैन, हामीले मर्नु पनि पर्दैन। गीतामा भगवान भन्नुहुन्छ अयम जीव न जायते न म्रियते, न यसले जन्मिनु पर्छ न मर्नु पर्छ। यो हाम्रो जुन आत्मा छ, यो आत्मालाई कसैले दण्ड सजाय पनि दिन सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न आगोले डढाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले उडाउन सक्छ। यो आत्मा भनेको त अजर अमर छ, कसैले यसलाई छुन पनि सक्दैन, त्यति शक्तिशाली छ। अनि यो हाम्रो जुन शरीर छ, यो शरीर नै मर्ने हो, यो शरीरमै रोग लाग्ने हो। अनि हामीलाई चाहिँ किन यस्तो लाग्छ कि शरीरमा घाउ भयो भने मलाई घाउ भयो भन्ने किन लाग्छ भन्दा हामीले यो शरीरलाई आफ्नो मानेका छौँ। देहात्मा मानी भन्छ वेदान्तले। देहलाई, शरीरलाई नै आत्मा मान्नु, मेरो हो भन्ने मानेका छौँ क्या हामीले। यसलाई नै भनिन्छ देहात्मा मानी। शरीरलाई नै म हुँ भन्ने भावना भए पछाडि म कालो भएँ, म गोरो भएँ, म लुते भएँ, म मर्ने भएँ भन्ने भावना आउँछ। तर यो आत्मा कालो पनि हुँदैन, गोरो पनि हुँदैन, मर्नु पनि पर्दैन, जन्मिनु पनि पर्दैन। यही कुरा भरतजी महाराजले भने पछाडि राजा रहुगणले यसो तल हेर्नुभयो, काँधमा मोटो मोटो जनाइ छ, फुत्तै हाम फाल्नुभयो डोलीबाट अनि प्रणाम गरेर भन्नुभयो, तपाईँ को हो? ब्राह्मण हो कि भगवान हो कि कोही सिद्ध साधु हो कि? यो संसारमा म कोहीसँग डराउँदिनँ। भगवान शिवजीको त्रिशूलदेखि पनि मलाई डर लाग्दैन, मलाई इन्द्रको वज्रदेखि पनि डर लाग्दैन। मलाई के भन्छ भन्दाखेरि मलाई भगवान शिवजीको त्रिशूल, इन्द्रको वज्र र वरुणको पासोदेखि पनि मलाई डर लाग्दैन, यमराजको दण्डदेखि पनि मलाई डर लाग्दैन। केवल म ब्राह्मणहरूसँग डराउँछु, मेरो कारणले कुनै ब्राह्मणको अपमान नहोस्। तपाईँ को हो, भगवान हो कि ब्राह्मण हो कि को हो भनेर जब उसले अनेक प्रकारको प्रश्न गर्यो, तब अभिमानी राजा रहुगणलाई यहाँ भरतजी महाराजले दिव्य ज्ञानको उपदेश प्रदान गर्नुभयो। क्षमा गर्नुहोला, समयको अभाव छ, नभए यति मिठो छ कुरा यहाँ, यो भित्रमा पस्न थाल्यो भने एक घन्टामा पनि बाहिर आउन गाह्रो छ। त्यसैले राजा रहुगणले यहाँ राजा रहुगणलाई भरतजी महाराजले दिव्य ज्ञानको उपदेश प्रदान गर्नुभयो र भन्नुभयो, बाबु अभिमानलाई त्याग गर, अभिमानी मान्छेले ज्ञान कहिले पनि पाउँदैन, अभिमानलाई त्याग गर है भनेर ज्ञानको उपदेश प्रदान गर्नुभयो। भूगोल खगोलको वर्णन गर्नुभयो। अगाडि गएर भूगोल खगोलको वर्णन गर्दै सबै कुराहरूको कथा वर्णन गर्दै अगाडि गएर श्रीमद् भागवत महापुराणमा 28वटा नरकहरूको कथालाई वर्णन गरिएको छ। जो मान्छे पापी हुन्छ, दुराचारी हुन्छ, अत्याचारी हुन्छ, त्यो मान्छेले नरकमा जानुपर्छ भनेर 28 प्रकारका नरकहरूको कथालाई वर्णन गर्दै पञ्चम स्कन्धलाई विश्राम। अब एउटा सुन्दर भजन श्रवण गरेर हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। पुराण पुरुषोत्तम भगवानको रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए।
जय जय हो।
रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए। रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए। हो भरतलाई पालकी बोकाए। पालकी बोक्छन् रहुगणको भरतले पानी, पालकी बोक्छन् रहुगणको भरतले पानी। गाली गर्छन् रहुगण जिउँदो मुर्दा भनी, गाली गर्छन् रहुगण जिउँदो मुर्दा भनी। पालकी हल्यो रहुगणको जीव बचाउ भन्दा, पालकी हल्यो रहुगणको जीव बचाउ भन्दा। घरि छिटो घरि ढिलो पाइला गन्दा गन्दा, घरि छिटो घरि ढिलो पाइला गन्दा गन्दा। रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए। हो भरतलाई पालकी बोकाए। नाना थरी गाली गरे रहुगणले आनी, नाना थरी गाली गरे रहुगणले आनी। तिमी रहेछौ जिउँदो मुर्दा दण्ड दिन्छु भनी, तिमी रहेछौ जिउँदो मुर्दा दण्ड दिन्छु भनी। भरतले भन्नुभयो देऊ दण्ड भनी, भरतले भन्नुभयो देऊ दण्ड भनी। पिठोलाई पिसिकन हुन्न केही पनि, पिठोलाई पिसिकन हुन्न केही पनि। रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए, हो भरतलाई पालकी बोकाए। रहुगणले बल्ल चिने भरतलाई आनी, रहुगणले बल्ल चिने भरतलाई आनी। चरणमा पर्न लागे माफी पाऊ भनी, चरणमा पर्न लागे माफी पाऊ भनी। रहुगण माया रूपी अहंकारी थिए, रहुगण माया रूपी अहंकारी थिए। ब्रह्मज्ञानी भरतले उपदेश दिए, ब्रह्मज्ञानी भरतले उपदेश दिए। रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए। रहुगण ती राजा थिए, भरतलाई पालकी बोकाए, हो भरतलाई पालकी बोकाए, हो भरतलाई पालकी बोकाए, हो भरतलाई पालकी बोकाए। बोले जड भरत जी महाराज को, पुराण पुरुषोत्तम भगवान को
जय हो, जय हो। आनंद कंद भगवान को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय जय हो।
प्रेमसँग सबैले भन्नुहोला राधे राधे। अब हामी श्रीमद् भागवत महापुराणको छैटौं स्कन्धमा प्रवेश गर्दैछौँ। जुन छैटौं स्कन्धलाई चाहिँ, छैटौं स्कन्धमा चाहिँ भगवानले आफ्नो भक्तहरूमाथि कसरी अनुग्रह गर्नुहुन्छ, कसरी कृपा गर्नुहुन्छ, त्यो कथालाई वर्णन गरिएको छ। ध्यान दिएर सबैजनाले सुन्नुहोला। सज्जन, राजा परीक्षितलाई जब सुखदेव भगवानले 28वटा नरकहरूको कथा जब श्रवण गराउनु भयो, अनि राजा परीक्षित सुखदेव भगवानलाई भन्नुहुन्छ, प्रभु म पनि राजा हुँ, मैले पनि जीवनमा धेरै प्रजाहरूलाई दण्ड दिएँ, सजाय दिएँ, कति अपराध गरेँ होला मैले, के मैले पनि नरकमा जानुपर्छ? नरकबाट बाँच्ने उपाय चाहिँ के छ? ध्यान दिनु होला है आमा बाबाहरू सबैजना ध्यान दिनु होला। हेर्नुहोस्, यो धरतीमा बसेर तपाईँ हामीले जानी नजानी अन्जानमा अनेक प्रकारका पाप कर्म गरेका छौँ। हामीबाट धेरै पाप हुन्छन् क्या, नजानिकन पनि हुन्छन्। हिँड्दा हिँड्दै किरा फट्याङ्ग्रै हामीले पैतालाले किल्चिएर मरे, त्यो पनि पापै भयो। घर लिप्दा, घर बढाल्दा, आगो बाल्दा, माम पकाउँदा, हरेक खण्ड खण्डमा क्षण क्षण हामीबाट पाप भएका छन्। अनि त्यो पापलाई कसरी कटाउने त? पाप कटाइएन भने त नरक जानु पर्यो। पापलाई कसरी कटाउने त? पापलाई कटाउने एक मात्र उपाय छ, हो यसरी नै बसेर भगवानको कथालाई श्रवण गर्ने, बेला बखतमा तीर्थ व्रत जाने, गरिब दुखीलाई दान दिने, ब्राह्मणलाई दान दिने, समय समयमा प्रायश्चित गरिरहने। मबाट हे प्रभु जानी नजानी अन्जानमा धेरै अपराध भएका होलान्, मैले जानी नजानी धेरै पाप गरेको छु होला, मेरो पापलाई पखालिदिनु होला, मेरो पापबाट मलाई उद्धार गर्नुहोला भनेर बार बार भगवानसँग बिन्ती गरेर भगवानको नामलाई जपिराख्ने। भगवानको नाममा यति शक्ति छ, जुन शक्तिले तपाई हामीले जीवनमा जानी नजानी गरेको जति पनि पाप छ सबै पापलाई भगवानको नामले भस्म खरानी बनाइदिन्छ। हाम्रो जीवनमा भएका सम्पूर्ण पापहरूलाई भस्म खरानी बनाइदिने शक्ति भगवानको नाममा छ। त्यसैले भगवानको नामलाई जप्नु। जानिन्छ भने जानेर जप्नु, जानिँदैन भने नजानिकन भए पनि भगवानको नाम जप्नु। जसरी आउँछ त्यसरी नाम जप्नु, किनभने भगवान त भावग्राही हुनुहुन्छ। यसले के भन्न खोजेको त्यो कुरालाई भगवानले बुझ्नुहुन्छ। तपाईलाई आउँदैन विष्णवे नमः भन्न आउँदैन भने विष्णाय नमः भन्दा पनि हुन्छ। विष्णवे नमः भनेर व्याकरणका शब्द लगाएर शुद्ध उच्चारण गर्नुपर्छ भन्ने छैन। विष्णाय नमः भन्नुभयो भने पनि भगवानले यसले के भन्न खोजेको हो, के भनेर चाहिँ यसले मेरो आराधना गर्न खोजेको, त्यो कुरालाई भगवानले बुझ्नुहुन्छ। किनभने भगवान भावग्राही हुनुहुन्छ। यसको भाव के हो, यसले भन्न खोजेको के हो, त्यो कुरालाई भगवानले थाहा पाउनुहुन्छ। त्यसैले भगवानको नामलाई जानेर अथवा नजानी जसरी भए पनि जप्नु। नजानिकन पनि भगवानको नामलाई गल्तीले पनि जप्यो भने पनि कल्याण हुन्छ हाम्रो। यस विषयमा एउटा कथा सुनाउनुहुन्छ, ध्यान दिनुहोला। कान्यकुब्जे द्विजः कश्चित, कान्यकुब्ज नाम गरेको एउटा ठाउँमा चाहिँ एकजना अजामिल नाम गरेका ब्राह्मण बस्दथे। अनि त्यो अजामिल नाम गरेको ब्राह्मणले चाहिँ एउटी वेश्यासँग विवाह गर्नुभएको रहेछ। वेश्यासँग विवाह गरेर तिनको गर्भबाट धेरै सन्तानलाई जन्मायो। हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, मान्छेहरूलाई मार्ने, त्यस्तो कर्ममा संलग्न हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यो अजामिलका दिनहरू व्यतीत हुन थाले। भगवानको कृपाले, ईश्वरको आशीर्वादले एक दिन त्यो अजामिल जस्तो पापीको घरमा पनि सन्तहरूको आगमन भएछ। अनि सन्तहरू त्यसको घरमा बस्नुभयो, प्रसादी ग्रहण गर्नुभयो। अनि जाने बेलामा दक्षिणामा चाहिँ के माग्नुभयो भन्दा, अजामिल हामीलाई रुपैयाँ पैसा चाहिँदैन, दक्षिणामा तिमीले हामीलाई के देऊ भन्दा तिम्रो कान्छो छोरोको नाम चाहिँ नारायण भनेर राखिदेऊ है बाबु। आजदेखि उपरान्त आफ्नो कान्छो छोरोलाई नारायण भनेर बोलाउनु, हामीलाई यही दक्षिणा दिनु भनेर सन्तहरूले ब्राह्मणहरूले अजामिललाई आज्ञा दिएर त्यहाँबाट जानुभयो। अनि यो अजामिलले आफ्नो कान्छो छोरोको नाम चाहिँ नारायण भनेर राखिदियो। अनि कान्छो छोरो मायाको डोरो, धेरै माया गर्दो रहेछ। अरू छोराका भन्दा कान्छो छोरोको अलिक बढी माया हुन्छ अरे क्या आमा बाबालाई, खुब माया गर्थ्यो। खेल्दा खाँदा बस्दा शिकार खेल्न जाँदा हरेक क्षण क्षण हरेक खण्डमा कान्छो छोरोलाई नारायण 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 भन्दै बोलाउँथ्यो। चोरी गर्दा गर्दै, लुट्दा लुट्दै, हिंसा गर्दा गर्दै, हत्या गर्दा गर्दै सुखदेव भगवान भन्नुहुन्छ, कालो त्यगन महाराजन अष्टाशीत्यायुषः समाः। अष्टाशीति अर्थात् 88 वर्षको बुढो भएछ अजामिल। चोरी गर्दा गर्दै, डकैती गर्दा गर्दै 88 वर्षको बुढो भए पछाडि अब चोरी गर्न पनि सक्न छोडो, थला पर्ने एउटा कुनामा लडेको छ। दिन मिति तिथि सबै पुगे, यमराजले टिकट काट्नुभयो माथिबाट, आफ्ना दूतहरूलाई आज्ञा दिनुभयो, जाओ त्यो अजामिल नाम गरेको दुष्टलाई नरकमा लिएर आओ भनेर आफ्ना दूतहरूलाई आज्ञा दिए पछाडि यमराजका दूतहरू हातमा पासो बोकेर त्यो अजामिललाई लिनको लागि त्यो कान्यकुब्ज नाम गरेको ठाउँमा आउनुभयो। जब आउनुभयो, आए पछाडि घाँटीमा पासोले बाँधेर त्यो अजामिललाई पक्रेर त्यहाँबाट नरक लिएर जान मात्र के लाग्नु भएको थियो, ती बडा भयङ्कर काला कलुटा यमराजका दूतहरूलाई देखे पछाडि डरले थरथर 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 थर काम्न थाल्यो अजामिल। अनि डरले टाढा खेल्दै गरेको आफ्नो प्यारो छोरो, कान्छो छोरो नारायणलाई उसले पुकार गर्यो, ए बाबु नारायण आएर मेरो रक्षा गर भनेर पुकार गर्यो। नारायण आएर मलाई बचाऊ भनेर यति पुकार मात्र के गरेको थियो, खेल्दै गरेको छोरो नारायणले त सुनेन, वैकुण्ठमा बस्ने भगवान नारायणको कानमा चाहिँ त्यो शब्द पुग्यो। एउटा व्यक्तिले मर्ने बेलामा मलाई पुकार गर्दैछ, ए बाबु जाऊ त्यसलाई लिएर आओ भनेर भगवानले आज्ञा दिनुभयो।
भगवानको आज्ञा हुने बित्तिकै तुरन्तै भगवानका पार्षदहरू नन्द सुनन्द जय विजय आदि नाम गरेका पार्षदहरू त्यो अजामिललाई लिनको लागि त्यो अजामिल भए ठाउँमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको यमराजका दूतहरूले घाँटीमा पासो लगाएर लिएर जान आँटेका रहेछन्। भगवान विष्णुका पार्षदहरूले आएर धक्का दिनुभयो, कहाँ लिएर जाँदैछ? उहाँ त भगवानको भक्त हुनुहुन्छ, उहाँले मर्ने बेलामा हाम्रो प्रभुको नाम उच्चारण गर्नुभएको छ, त्यसैले उसलाई तिमीहरू लिएर नरक जान पाउँदैनौ, उसलाई हामी वैकुण्ठ लिएर जान्छौँ भनेर भगवानका पार्षदहरूले जब यो कुरालाई भन्नुभयो, यमराजका दूतहरू त हाँस्न पो थाले, तपाईहरूलाई भ्रम भयो, यो व्यक्तिले मर्ने बेलामा भगवानलाई बोलाएको होइन, यो व्यक्तिले मर्ने बेलामा आफ्नो छोरो कान्छो छोरो नारायणलाई पुकार गरेको, भगवानलाई पुकारेको होइन। तब भगवान विष्णुका दूतहरू भन्नुहुन्छ, जसलाई सुकै यसले बोलाएको किन नहोस्, चाहे छोरालाई बोलाएको होस्, चाहे दाजुभाइलाई बोलाएको होस्, जसलाई सुकै बोलाएको होस्, मर्ने बेलामा यो जीवले नारायण भन्ने शब्द उच्चारण गरेको छ, त्यसैले यसले जीवनमा जानी नजानी जति पनि पाप गरेको छ सम्पूर्ण पापहरू यसका कटेर गइसके, अब यसलाई तिमीहरूले नरकमा लिएर जान पाउँदैनौ भनेर यमराजका दूतहरूलाई त कुटपिट गरेर खेदाइदिनु भयो। अनि त्यो अजामिललाई भगवानका विष्णुका पार्षदहरूले सद्गति प्रदान गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको आज हेर्नुहोस् त, त्यो अजामिलले अन्जानमा नजानिकन भगवानको नाम उच्चारण गर्दा पनि अजामिलको कल्याण भयो।
जय हो।
अजामिलले जानी जानी भगवानको नाम लिएको थियो त सज्जन। अजामिलले अन्जानमा नजानिकन भगवानको नाम उच्चारण गर्दा पनि अजामिलको कल्याण भयो। भगवानको नाममा त्यस्तो शक्ति छ क्या। जसरी हेर्नुहोस्, अन्जानमा कसैले नजानिकन विष खायो भने मर्नुपर्छ, पर्दैन? नजानिकन विष खायो भने त्यसले मर्नुपर्छ। नजानिकन अन्जानमा कसैले आगोलाई छुयो भने आगोले पोल्छ, पोल्छ पोल्दैन? नजानिकन अन्जानमा कसैले अमृत पान गर्यो भने त्यसले अमर हुनुपर्छ। जसरी नजानिकन अमृत पियो भने अमर हुनुपर्छ, नजानिकन विष खायो भने मर्नुपर्छ, नजानिकन आगोलाई छुयो भने डढ्नुपर्छ। त्यसरी नजानिकन अन्जानमा भगवानको नामलाई उच्चारण गर्यो भने पनि हाम्रा सम्पूर्ण पाप राशिहरू भस्म खरानी भएर जान्छन् अनि भगवानले हामीलाई सद्गति प्रदान गर्नुहुन्छ। त्यसैले भगवानको नामलाई जानेर होस्, चाहे नजानिकन होस्, चाहे जसरी भए पनि भगवानको नामलाई जप्न कहिले पनि हामीले बिर्सिनु हुँदैन। बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय हो। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको।
सबैले
नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको। अजामिल ब्राह्मण थिए जीवनभरका पापी, अजामिल ब्राह्मण थिए जीवनभरका पापी। नारायण भन्दा गयो सारा पाप माथि, नारायण भन्दा गयो सारा पाप माथि। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको।
दूतहरूलाई अजामिलले देख्दै, यमराजका दूतहरूलाई अजामिलले देख्दै, आफ्ना छोरा नारायणको नाम लिए रुँदै, आफ्ना छोरा नारायणको नाम लिए रुँदै, नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको। नारायणको नामले ब्राह्मण मुक्त भए, नारायणको नामले ब्राह्मण मुक्त भए, भगवानको शरण परी वैकुण्ठमा गए, भगवानको शरण परी वैकुण्ठमा गए। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपौ नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको। भोले श्रीमन्नारायण भगवानको पुराण पुरुषोत्तम भगवानको
जय हो, जय हो, आनन्द कन्द भगवानको प्रेमसँग सबैले भन्नुहोला राधे राधे।
जय जय हो।
बुझ्नुभयो? भगवानको नामलाई जानी र नजानिकन जसरी भए पनि जप्नुपर्छ है त आमाहरू, बुझ्नुभयो? अब दाँत साथ राधे गोविन्द भएका छन्, कृष्ण कृष्ण भन्न आउँदैन, कितना कितना भन्छ आउँछ भने पनि जप्नु, जप्न चाहिँ नछोड्नु है, भगवानको नाम सधैँभरि जप्नुपर्छ। अब आजको कथालाई भगवान श्री हरिको श्री चरणमा अर्पण गर्दै यही विश्राम। अब हामी आरती गर्छौँ र एउटा सूचना, भोलिको लागि सूचना, भोलि हाम्रो श्रीमद् भागवत महापुराणको पाँचौं दिन, भोलि विष्टको घरमा आनन्द हुनेवाला छ। भोलि भगवान श्री हरिको आगमन हुन्छ। हामी भोलि भगवान श्रीकृष्णको जन्मोत्सव धुमधामले मनाउनेछौँ। त्यसैले भगवानको दर्शन गर्नको लागि, सानो लड्डु गोपाल भगवानको दिव्य झाँकीको दर्शन गर्नको लागि, भगवानको जन्म उत्सवमा आनन्द लिनको लागि सबैजना आमाहरू आउनुहोला। आमाहरू आउँदा सबै आमा गोपिनी बनेर आउने है त। आमाहरू गोपिनी बनेर अनि बुबाहरू गोपाल बनेर, गोप बनेर आउनु। नन्द बाबा त हाम्रो बुवा हुनुहुन्छ नै यहाँ, हैन? कर्ताज्यू हाम्रो नन्द बाबा यहीँ हुनुहुन्छ। चटक्क चस्मा लाएर टोपी लाएर चटक्क अगाडि बस्नु भएको छ नन्द बाबा। अनि अरू सबै गोपिनी। अनि गोपिनीहरू बनेर आउँदा कसरी आउने त भन्दा पहेँलो वस्त्र धारण गरेर पहेँलो कपडा लाएर आउनुपर्छ है। भोलि सबैजनाले पहेँलो कपडा लगाएर आउनु, खाली हात कोही नआउनु। अब भगवानको जन्मदिन हो, भगवानलाई के के मनपर्छ? लड्डु, पेडा, बर्फी, मिश्री, नौनी घिउ, दही, मालपुवा, हलुवा के के बनाएर ल्याउन सक्नुहुन्छ लिएर आउनुहोला। भोलि ठिक यस्तै टाइममा 12 बजेदेखि 12:30 बजेभित्रमा हामी भगवानको जन्मोत्सवलाई धुमधामले मनाउनेछौँ। आउनुहोस्, आज कथालाई हामीले विश्राम गरौँ। अब भगवानको आरती गरौँ। सबैजना आफ्नो आसनबाट उठ्नुहोला, आफ्नो आसनबाट उठ्नुहुनेछ। र अर्को सूचना, बेलुका हामी देउसी भैलो पनि खेल्छौँ है। आजको कथामा बलि महाराजको प्रसङ्ग आउँछ। राति हामी लगभग 8:30 बजे 9 बजेतिर देउसी भैलो पनि खेल्नेछौँ।
जय हो।
आजदेखि त आनन्दै आनन्द, आनन्दै आनन्द। आरती गरौँ।
देउसे भैले आउँदा के के गर्नुपर्छ अब यो त किन भनिरहनु है।
बुझिहाल्नु भयो नि सबैले।
हाम्रा घरमा देउसे आयो भने के गर्छौँ बुझिहाल्नुहुन्छ, जान्ने हुनुहुन्छ।
सबैजना भगवानको आरती गर्नको लागि उठिदिनु होला। अशक्त हुनुहुन्छ भने बस्नुहोस्, नभए उठ्नुहोस्। ओम ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः, आरार्तिक्यै नमो नमः।
ओम सीता कमला मुख मण्डलाये धृत कुण्डलाये कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। दीनमणि मण्डल मण्डनये भव खण्डनये मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे। कालिया विषधर गन्धनये जन रन्धनये यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमोर नरक नाशनये गरुड आसनये सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव हरे। जनक सुताकृत भूषणये जित दूषणये समर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय देव। हटाउनु अगाडि। अभिनव जलधर सुन्दर धृत मन्दर श्रीमुख चन्द्र चकोरा जय जय देव हरे। श्रीमुख चन्द्र चकोरा जय जय देव हरे। तव चरणे प्रण तवय मिते बाभय गुरु कुशलं प्रणतेषु जय जय देव हरे। गुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देवक वेरिदं कुरु ते मुदं मङ्गलमुज्ज्वल आरती जय जय देव हरे। मङ्गलमुज्ज्वल आरती जय जय देव हरे। जय जय देव हरे। जय जय देव हरे।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे। अर्घ दिनुस् जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्त रमाया सहितो हरि। हस्तौ प्रक्षाल्य अत मन्त्रपुष्पाञ्जलि। सबैले हातमा फुल लिनुहोला, बेलपाती पनि गुरुले वितरण गरिदिनु होला। गणेश गुरुले, शिव गुरुले, सबै दुवैजनाले मिलेर बिल्वपाती पनि वितरण गरिदिनु। पाती छैन भने फुल लिनु।
सबैजनाले हात जोडेर नमस्कार गर्नुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य।